र अब सुरु गरियो होइन त। र यो सँगै प्रथम आरुघाट भलिबल प्रतियोगिता आरुघाट युवा क्लबको आयोजनामा भएको प्रथम आरुघाट भलिबल प्रतियोगिताको फाइनल पुरुषतर्फको फाइनल खेल सुरु हुन गइरहेको छ। फाइनलमा गलकोट युवा क्लब बागलुङ र शुक्ला गण्डकी युवा क्लब तनहुँ बीचको फाइनल खेल अब छिटै नै फाइनल खेल बेस्ट अफ 5 5 सेटमा खेलाइनेछ र 3 सेट खेल जित्ने टिमले
यसै बिचमा म खेलाडीहरूको नाम उद्घोष गर्न चाहन्छु। कोड एतर्फ रहेको छ शुक्ला गण्डकी नगरपालिका खेलाडीहरू हुनुहुन्छ। नम्बर 1मा रहेको छ विश्वास हमाल ठकुरी, नम्बर 8मा रहेको छ प्रशान्त मगर, नम्बर 10मा रहेको छ भोजराज विसी, नम्बर 11मा रहेको छ अशोक मल्ल ठकुरी, नम्बर 19मा रहेको छ ईश्वर सुनार, नम्बर 28मा रहेको छ टिम क्याप्टेन विशाल सिंह ठकुरी, त्यस्तै गरी टिम लिब्रोमा हुनुहुन्छ क्रिस मल्ल ठकुरी।
प्रथम पुरस्कार जित्नेछ, विजयी हुनेछ।
त्यस्तै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ टुकबहादुर गुरुङ। कोड बी तर्फ रहेको छ घले हार्भेस्टिङ टिम, जसमा खेल्ने खेलाडीहरू हुनुहुन्छ number 1 team captain Raju BK, number 2 Resham BK, number 3 Indra BK, number 4 Ashok Sunar, number 5 Santosh BK, number 9 Surya BK. त्यस्तै गरी टिम लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 12 कुसमान थापा। त्यसै गरी मुख्य प्रशिक्षकमा हुनुहुन्छ मुकेश सेन्चुरी। धन्यवाद।
फाइनल खेल सुरु हुन गइरहेको छ। घले हार्भेस्टिङ भर्सेस शुक्ला गण्डकी नगरपालिकाको बीच हुन गइरहेकोमा तपाईँ सम्पूर्णलाई एकचोटि जोरदार तालीको साथ यो फाइनल खेललाई समर्थन जनाउनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
जसमा अफिसियललाई दिएको ग्राउन्ड रिपोर्टिङमा जसको नाम रहेको छ टिम कोच गर्न चाहन्छु। सर्भिसमा अशोक मल्ल ठकुरी,
र यो सँगै अफिसियल्ली खेल सुरु भएको छ। प्रथम आरुघाट भलिबल प्रतियोगिताको पुरुषतर्फको फाइनल प्रतियोगिता सुरु भएको छ। वाउ! र
ईश्वर सुनारको स्पाइक ब्लक भएसँगै यो पहिलो सेटको पहिलो अङ्क तालिका घले हार्भेस्टिङलाई 1-1 छ।
भलिबल खेलको फाइनलको पहिलो सेटको पहिलो अङ्क घले हार्भेस्टिङ गलकोट बागलुङले जितेको छ। पहिलो अङ्क घले हार्भेस्टिङ बागलुङलाई। पहिलो जर्सीमा तपाईँहरू देख्न सक्नुहुन्छ घले हार्भेस्टिङ बागलुङ हो भने सेतो र निलो मिक्स भएको जर्सीमा शुक्ला गण्डकी नगरपालिका तनहुँको टिम रहेको छ।
पारीको स्कोर बोर्ड, पारीको स्कोर 1-1 बराबर।
यो पुरुष भलिबलतर्फ भने गण्डकी प्रदेश स्तरीय पालिका स्तरीय प्रतियोगिता हो भने भर्खरै समापन भएको महिलातर्फको भने राष्ट्रिय स्तरको प्रतियोगिता हो।
धन्यवाद छ। अहिलेको निम्ति
एकदमै ट्रिकी गेम। वाउ, मिठो सर्ट, त्यति नै उत्कृष्ट रिसिभ। आहा, निकै नै उत्कृष्ट, फाइनल भन्न लायक गेम छ। ओ, मिसन स्ट्यान्डिङ।
सूर्य वित्तको यो उत्कृष्ट स्पाइकसँगै टिमले अङ्क जोड्दै घले हार्भेस्टिङ 2-1।
र यो सँगै शुक्ला गण्डकीले नम्बर लुज गरेको छ र घले हार्भेस्टिङ गलकोट बागलुङले पुनः अङ्क हासिल गरेको छ र गलकोटको 2 र शुक्ला गण्डकी तनहुँको 1 अङ्क। खेल अवधिभर हामीलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। कहाँ कहाँबाट खेल हेर्दै हुनुहुन्छ कमेन्टमा आफ्नो ठाउँ पनि उल्लेख गर्नुहोला। र सर्ट ब्लक भएको छ पुनः शुक्ला गण्डकी तनहुँको र घले हार्भेस्टिङलाई 1 अङ्क। र अहिलेसम्मको स्कोर घले हार्भेस्टिङ गलकोट बागलुङ 3, शुक्ला गण्डकी तनहुँ 1। सर्भिसमा घले हार्भेस्टिङ।
आदरणीय भलिबल खेलप्रेमी दर्शक महानुभावहरू, यहाँहरूले आफ्नो मोबाइलबाट भिडियो गर्दै हुनुहुन्छ भने कृपया एकचोटि आफ्नो मोबाइलको फ्ल्यास लाइट चेक गरेर मात्रै भिडियो गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
वाउ, निकै नै राम्रो।
होइन नि, त्यो बाहिर ल्यायो नि त।
यो स्कोर बोर्ड भन्दा पछाडि गएको बललाई खेलाडीले पूर्ण रूपमा त्यो बललाई छोड्नुपर्ने हुन्छ, स्वतः फाउल हुनेछ। तसर्थ विपरीत टिमले अङ्क जाने पनि म जानकारी गराउन चाहन्छु।
सर्भिसमा घले हार्भेस्टिङ पहिलो जर्सी
5।
र पुनः घले हार्भेस्टिङलाई एक अङ्क। घले हार्भेस्टिङले राम्रो अग्रता लिइरहेको छ। 5-1 को अग्रता भइसक्यो शुक्ला गण्डकी नगरपालिका विरुद्ध। घले हार्भेस्टिङको अर्को उत्कृष्ट स्पाइक र उत्कृष्ट स्पाइकसँगै एक अङ्क, पुनः एक अङ्क जोड्न सफल भएको छ।
सन्तोष विकेको यो उत्कृष्ट स्पाइक रहेको थियो 6-1।
6-1 को अग्रता।
सूर्य विकेको यो सर्भल बाहिरसँगै अङ्क शुक्ला गण्डकी नगरपालिकालाई
निदाउँदैन भने
2-6।
सर्भिस आउट भएको छ अङ्क शुक्ला गण्डकीलाई र शुक्ला गण्डकीको सर्भिस
प्रशान्त सर्भिसमा रहेको छ।
उत्कृष्ट, अति उत्कृष्ट। र अङ्क पुनः घले हार्भेस्टिङलाई।
अङ्क घले हार्भेस्टिङलाई 7-2, 7-2।
सानो मान्छे, सानो मान्छे
हाम्रो यहाँ लाइभ भइरहेछ हजुर, यहाँभन्दा अगाडि ठाउँ छैन नि,
ठाउँ छ के किन नहुने?
यहाँ डोरी छ नि यहाँ त।
डोरी छ हामीलाई थाहा छ, तर थोरै भयो नि हुन्छ।
र उत्कृष्ट रिसिभ र पुनः अङ्क घले हार्भेस्टिङलाई
उत्कृष्ट स्पाइक रहेको थियो सन्तोष विके।
र 8-2 को अग्रता।
तापनि गण्डकी प्रदेश भलिबल सङ्घका पुरुष टिमका सदस्य रहेको छ।
घले हार्भेस्टिङ 8 र शुक्ला गण्डकी नगरपालिका 2 अङ्क।
सर्भिसमा राजु विके।
सर्भिसिङमा राजु विके शुक्ला गण्डकी सरी घले हार्भेस्टिङ। निकै नै उत्कृष्ट स्पाइक र बल इन छ।
विशाल ठकुरी माइलाको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम शुक्ला गण्डकी नगरपालिका 3-8 रहेको छ।
शुक्ला गण्डकीलाई एक अङ्क।
अशोक सुनारको
अङ्क पुनः शुक्ला गण्डकीलाई।
नेट टच भएसँगै अङ्क शुक्ला गण्डकीलाई 4-8।
4 8 यताको होला।
सर्भिसमा माइला।
शुक्ला गण्डकीको सर्भिस। ओहो, उत्कृष्ट। Easy ball, chance ball. Wow, what a tricky game.
निकै चलाकीपूर्ण खेल रहेको थियो अशोक मल्ल ठकुरी माइलाबाट।
निकै नै चलाकीपूर्ण गेम र without spike one easy point.
अङ्क Shukla Gandaki नगरपालिकालाई 5-8।
ल ल, मैले देखाएको छु। तिमी निदा हो क्या बाबु?
शुक्ला गण्डकीको सर्भिस निकै नै उत्कृष्ट स्पाइक र अङ्क घले हार्भेस्टिङलाई।
सन्तोष विकेको निकै पावरफुल स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम घले हार्भेस्टिङ 9-5।
र अङ्क शुक्ला गण्डकी भलिबल टिमलाई।
स्पाइक नेट कट्न सफल भएसँगै अङ्क शुक्ला गण्डकी नगरपालिकालाई 6-9। पहिलो सेटको अङ्क तालिका रहेको छ। सर्भिसमा भोजराज विसे। उत्कृष्ट स्पाइक रहेको थियो सन्तोष विकेको 10-6।
अङ्क घले हार्भेस्टिङलाई।
सर्भिसमा सन्तोष विके जर्सी नम्बर 5।
निकै नै उत्कृष्ट खेल भइरहेको छ र यो प्रथम आरुघाट भलिबल प्रतियोगिताको फाइनल, पुरुषतर्फको फाइनल हो। महिलातर्फको फाइनल खेल सकिसकेको छ र यसअघि तेस्रो स्थानको लागि भएको खेलमा हिमाल सुनारी, नेपालकै चर्चित खेलाडी हिमाल सुनारीको टिम तेस्रो हुन सफल भएको छ।
सूर्य विकेको यो निकै पावरफुल 11-6।
हिमाल सुनारी जस्ता चर्चित खेलाडीहरू पनि यस टिममा यस प्रतियोगितामा सहभागी भएका थिए। यहाँ धेरै चर्चित अनुहारहरू, राष्ट्रिय टिमबाट खेलिसकेका विभिन्न चर्चित अनुहारहरू पनि यस खेलमा महिलातर्फ पनि पुरुषतर्फ पनि सहभागी भएका थिए र निकै नै ट्रिकी गेम।
आदरणीय भलिबल खेलप्रेमी दर्शक महानुभावहरू, यहाँहरूले यो खेलिरहेको भलिबललाई हाम्रो बल वाइलाई दिनुहोला।
वाउ, सबैजना ब्लकमा गएको बेलामा खाली स्पेसमा फिलिङ the blanks
यहाँहरूले चाहिँ ग्राउन्डमा फाल्दाखेरि डिस्टर्ब हुन सक्छ, तसर्थ यहाँहरूले आफ्नो
र टेक्निकल टाइम आउट।
ब्यानरको छेउछेउ।
गले हार्भेस्टिङको service. Oh, what a miss, ball miss भयो र अङ्क गले हार्भेस्टिङ गलकोट बागलुङलाई। सर्भिसमा गले हार्भेस्टिङका 5 नम्बरका खेलाडी गलकोट बागलुङ र यो सँगै शुक्ला गण्डकीको स्पाइक आउट भएको छ र अङ्क गले हार्भेस्टिङलाई 14-6को अग्रता लिन सफल भएको छ गले हार्भेस्टिङ। निकै नै फराकिलो अग्रता हो यो फाइनलमा।
हेलो हेलो हेलो
ओहो,
हेलो, मैले उद्घोष गरिरहेको छु आदरणीय भलिबल खेलप्रेमी दर्शक महानुभावहरू।
मैदानमा अर्को बल प्रवेश गर्यो। ओहो, निकै उत्कृष्ट। अब कसरी कतिजनाको ब्लक जाने अब होइन, एकदमै उत्कृष्ट स्पाइक र अङ्क गले हार्भेस्टिङलाई। सर्भिस गर्ने पालो गले हार्भेस्टिङकै।
यता यता हेऱ्यो भए अलि म अर्कै भएको।
राम्रो स्पाइक, अङ्क पुनः गले हार्भेस्टिङ गलकोट बागलुङलाई। यो सँगै एकदमै फराकिलो अग्रता 16-6को अग्रता लिएको छ गले हार्भेस्टिङले शुक्ला गण्डकी तनहुँका विरुद्ध। ब्लक र एकदमै ब्लन्डर मिस्टेक भएको छ गले हार्भेस्टिङ नगरपालिकाको टिमको। टाइम आउट लिएको छ गले हार्भेस्टिङ सर्भिसमा। उत्कृष्ट स्पाइक, ब्लक आउट, अङ्क शुक्ला गण्डकीलाई।
विश्वास अमन ठकुरीको यो उत्कृष्ट स्पाइक सँगै टिमलाई अङ्क जोड्दै शुक्ला गण्डकी नगरपालिका 7-17।
सर्भिसमा शुक्ला गण्डकीका जर्सी नम्बर 1 का खेलाडी।
मैले देखेको छु कि, मैले देखेको छु।
उत्कृष्ट क्विक सर्ट र यो सँगै अङ्क पुनः
इन्द्र विकेको यो उत्कृष्ट स्पाइक, उहाँ पनि गण्डकी प्रदेशका सिनियर ब्लकर हुनुहुन्छ।
गले हार्भेस्टिङलाई। गले हार्भेस्टिङले निकै फराकिलो अग्रता लिइसकेको छ, 18-7को अग्रता छ शुक्ला गण्डकीका विरुद्ध। राम्रो, शुक्ला गण्डकीले एक अङ्क हासिल गरेको छ।
8-18
आहा, मिठो ब्लक र सर्ट ब्लक भयो र शुक्ला गण्डकी तनहुँले एक अङ्क पुनः जोड्न सफल भएको छ र 9-18को अवस्था रहेको छ अहिले स्कोरको।
र उत्कृष्ट ब्लकसँगै टिमलाई एक अङ्क जोड्दै शुक्ला गण्डकी नगरपालिका 9-18।
दोब्बरको अग्रता छ। निकै नै उत्कृष्ट स्पाइक, हो हो हो,
राजु विकेको यो उत्कृष्ट क्विक स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम गले हार्भेस्टिङ 19-9।
एकदमै उत्कृष्ट। राजु विके गले हार्भेस्टिङ गलकोट बागलुङको टिमको 10 अङ्कको अग्रता। स्पाइकले नेट क्रस गरेन। अङ्क गले हार्भेस्टिङलाई पुनः एकपटक।
कस्तो चाहिँ
उत्कृष्ट सर्ट थियो तर ब्लक त्यति नै उत्कृष्ट। अङ्क पुनः गले हार्भेस्टिङलाई। ब्लकले आज समस्या बनाउला जस्तो छ। गले हार्भेस्टिङ जर्सी नम्बर 2 का खेलाडी सर्भिसमा। हो, उत्कृष्ट स्पाइक राम्रो स्पाइक र एक अङ्क हासिल गर्न सफल भएको छ शुक्ला गण्डकी। शुक्ला गण्डकीले पुनः एक अङ्क हासिल गर्न सफल भएको छ।
माइलाको कडा ब्लक सँगै अङ्क जोड्दै शुक्ला गण्डकी 11-21। राजुको यो उत्कृष्ट क्विक स्पाइकसँगै टिमलाई अङ्क जोड्दै
उत्कृष्ट क्विक सेट र पुनः अङ्क घले हार्भेस्टिङ बागलुङलाई।
टिम घले हार्भेस्टिङ 22-11।
डबल हुँदै गएको के मजा आउने हेर्नलाई।
बल छक्क्याउन खोज्दाखेरि नेटमा लागेको छ, नेट कट्न सकेन र शुक्ला गण्डकी भलिबल टिम तनहुँले एक अङ्क पुनः हासिल गर्न सफल भएको छ।
12-22।
नेपालको राष्ट्रिय खेल भलिबल, केही वर्ष पहिले राष्ट्रिय खेल घोषणा भएको भलिबल खेललाई संरक्षण गर्ने, जगेर्ना गर्ने र भलिबल खेललाई अर्को उचाइमा पुर्याउने उद्देश्यका साथ आरुघाट युवा क्लबले आयोजना गरेको प्रथम आरुघाट भलिबल प्रतियोगिताको प्रथम संस्करणको पुरुषतर्फको भलिबल खेल यहाँ सञ्चालन भइरहेको छ।
अशोकको यो कडा स्पाइकसँगै अङ्क जोड्दै घले हार्भेस्टिङ 23-12 रहेको छ। यो हालसम्मको अङ्क तालिका पहिलो सेटको।
घले हार्भेस्टिङ बागलुङ भर्सेस शुक्ला गण्डकी नगरपालिका तनहुँको टिम बिचको यो रोचक भिडन्त।
भलिन्टियर मित्रहरू अलिकति भलिबललाई सहज रूपमा नियन्त्रण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
उत्कृष्ट सर्ट तर थोरै आउट र यससँगै घले हार्भेस्टिङले पुनः एक अङ्क लिएको छ
यो पहिलो सेटको अन्तिम अङ्क घले हार्भेस्टिङको लागि 24 रहेको छ भने शुक्ला गण्डकी नगरपालिका तनहुँ 12 रहेको छ, 24-12।
र लास्ट बल अब एक अङ्क ल्याएको खण्डमा घले हार्भेस्टिङले पहिलो सेट फाइनल खेलको पहिलो सेट जित्नेछ। उत्कृष्ट सर्ट र त्यति नै उत्कृष्ट बचाउ तर बल आउट भएको छ।
सन्तोषको स्पाइक बाहिरिएसँगै अङ्क शुक्ला गण्डकी नगरपालिका तनहुँलाई 13-24।
24-13 पहिलो सेटको फाइनल स्कोर 24-13, 13-24, सरी शुक्ला गण्डकीको 13, घले हार्भेस्टिङ 24। र यो सँगै घले हार्भेस्टिङ बागलुङले प्रथम आरुघाट कप भलिबल प्रतियोगिताको पहिलो सेट शुक्ला गण्डकीका विरुद्ध 25-13 25का विरुद्ध 13का विरुद्ध 25 अङ्कले जित्न सफल भएको छ।
13को विरुद्ध 25 अङ्कले यो पहिलो सेट घले हार्भेस्टिङ टिमले जित हासिल गरेको छ।
र अब दोस्रो खेल दोस्रो सेट छिट्टै नै सुरु हुन गइरहेको छ। हामी यहाँलाई हरेक बल प्रत्येक पलको चाहिँ खेल यहाँलाई देखाउने प्रयत्न जारी राख्नेछौँ।
दर्शकवृन्दहरू, अहिले प्रथम आरुघाट भलिबल प्रतियोगिताको आज हामी अन्तिम दिनमा रहेका छौँ र पुरुष भलिबल आज हामी यो प्रतियोगिताको समापनसम्म आइरहेका छौँ र हजुरहरूको साथ र सहयोग पनि हृदयदेखि सम्मान व्यक्त गर्दै अब यो प्रतियोगिता सम्पन्नपछि हामी बेलुका आँगन खाना महोत्सवमा तपाईँहरूलाई भेट्नेछौँ।
खेल अवधिभर हामीलाई साथ दिनुहोला। आजको यस फाइनल गेम हेर्नको लागि निकै नै उत्साहपूर्ण रूपमा उत्साहजनक रूपमा दर्शकहरूको सहभागिता रहेको छ। हजारौँको सङ्ख्यामा यहाँ दर्शकहरू उपस्थित हुनुहुन्छ।
आज पनि आँगन खाना महोत्सवमा विभिन्न नेवाः सांस्कृतिक झलक र विभिन्न सोडान्सहरू प्रस्तुत हुनेछ।
नेपालको राष्ट्रिय भलिबल टिमबाट प्रतिनिधित्व गरिसकेका महिला तथा पुरुष खेलाडीहरू लगायत स्थानीय खेलाडीहरूको सहभागिता रहेको यस प्रतियोगितामा पुरुषतर्फ प्रथम हुने टिमले रु 2 लाख हासिल गर्नेछ।
त्यसैले तपाईँ सम्पूर्णलाई हामी आँगन खाना महोत्सवमा केही बेर पछि पुनः भेट्ने बाचा गर्दै अहिले शुक्ला गण्डकी गाउँ नगरपालिका भर्सेस घले हार्भेस्टिङ बिचको भइरहेको खेलमा पहिलो सेट घले हार्भेस्टिङले लिड गरेको अवस्था रहेको छ।
यो गोर्खा जिल्लाकै सर्वाधिक पुरस्कार राशि पनि हो भलिबलतर्फको। र यससँगै फाइनल प्रतियोगिताको दोस्रो सेट सुरु भइसकेको छ। पहिलो सेट घले हार्भेस्टिङले शुक्ला गण्डकीका विरुद्ध निकै नै सहज भन्नुपर्छ, सहज जित निकालेको थियो, 13को विरुद्ध 25।
दर्शकवृन्दहरू, यो हामीले राखेको डोरीभन्दा पनि अगाडि होर्डिङ बोर्डसम्म तपाईँहरू आइसक्नु भएको जस्तो लागिरहेछ। कृपया यो होर्डिङ बोर्डहरू नताल्नको निम्ति र साना साना बच्चाहरूलाई पनि आफूले नै सम्हाल्नको लागि अभिभावकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सभ्य र अनुशासित ढङ्ग भए बसी यो म्याच हेर्नको लागि अनुरोध गर्न चाहन्छु।
खेल सुरु भइसकेको छ। पहिलो सर्भिसमा घले हार्भेस्टिङ र पहिलो अङ्क शुक्ला गण्डकी तनहुँलाई।
सर्भिसमा शुक्ला गण्डकी तनहुँ,
है
निकै नै उत्कृष्ट स्पाइक र अङ्क 1-1 को बराबरीमा।
गले 4।
घले हार्भेस्टिङ जर्सी नम्बर 9 का खेलाडी सर्भिसमा, उत्कृष्ट स्पाइक, उत्कृष्ट रिसिभ र चान्स बल,
ठोक्यो।
बल आउट भएको छ र पोइन्ट शुक्ला गण्डकी तनहुँलाई।
त्यहाँको 13, 12, 13 कति भयो?
ब्लक आउट, गले हार्भेस्टिङलाई 1 अङ्क र अङ्क 2-2 को बराबरीमा। पहिलो सेट घले हार्भेस्टिङ येलो जर्सीमा यहाँले देख्नुहुन्छ जितिसकेको छ र यो दोस्रो सेटको खेल भर्खरै सुरु भएको छ र 2-2 को बराबरी। उत्कृष्ट सर्ट र शुक्ला गण्डकीलाई 1 अङ्क। उत्कृष्ट, ओहो हो, one of the best spike, निकै नै उत्कृष्ट सर्ट थियो र के गर्ने, यस्तो राम्रो सर्टलाई 2 अङ्क दिनु मिल्दैन है, 1 अङ्क नै हो।
कति सिधा हाने मानो गरेर।
सर्भिसमा घले हार्भेस्टिङ जर्सी नम्बर 4 को खेलाडी,
कति भयो?
ल राम्रो स्पाइक र शुक्ला गण्डकीलाई 1 अङ्क।
अहिले चाहिँ बराबरै गएको छ त।
त चाहिँ अलिक
जर्सी नम्बर 1 का खेलाडी तनहुँ शुक्ला गण्डकीका सर्भिसमा, आहा निकै नै उत्कृष्ट सर्ट, ब्लक थियो तर बल रिसिभ हुन सकेन।
एउटा उठाइदिएको उता पऱ्यो हामीसँग।
घले हार्भेस्टिङ जर्सी नम्बर 5 का खेलाडी सर्भिसमा
हो, बसिदिनु बसिदिनु तपाईँ।
र पहिलो सर्भिस मिस्टेक, अङ्क शुक्ला गण्डकीलाई।
यो डन्डीबाट उता कोही गएको छैन, तपाईँले खेल्ने हो।
निकै नै उत्कृष्ट स्पाइक, भेरी डिसिसिभ गेम। आहा एकदमै झुक्क्याउने खालको, अब सर्ट आउँछ भनेर मान्छे तयारी हुने अनि झुक्याइदिएपछि। जर्सी नम्बर 3 घले हार्भेस्टिङका खेलाडी सर्भिसमा, उत्कृष्ट सर्ट, उत्कृष्ट ब्लक र घले हार्भेस्टिङलाई पुनः 1 अङ्क। यो सेट भने बराबरीमा गइरहेको छ। घले हार्भेस्टिङ 5 अङ्क, शुक्ला गण्डकी तनहुँको टिम, सरी घले हार्भेस्टिङ 6 अङ्क र शुक्ला गण्डकीको टिम 5 अङ्क।
अन्त त्यहाँ सबै यार
उत्कृष्ट ब्लक, शुक्ला गण्डकीको टिमलाई 1 अङ्क र पोइन्ट बराबर।
छ भयो नि त बराबर।
दुवै टिमले 6-6 अङ्क हासिल गर्न सफल भएका छन्।
त्यो महिलाको
ल जा। ओहो त्यो मिठो क्या
वाउ, एकदम चलाखीपूर्ण, निकै नै चलाखीपूर्ण मुभ र without
कसरी झुक्याउँछ
2 नम्बरले है।
spike
त्यो मिठो हो।
by using trick Ghale हार्भेस्टिङका खेलाडीले रेजले 1 अङ्क आफ्नो टिमलाई दिलाउन सफल भएका छन्।
के गर्ने अब यहाँ ठाउँमै छैन नानी, ठाउँमै छैन अब के गर्ने, नानीहरू छ सबै यहाँ अगाडि त्यस्तै छ सबै।
अगाडि नानीहरू छ त, यहाँबाट देख्दैन हामीले नि।
वाउ, उत्कृष्ट, भेरी गुड,
बच्चा छ कि यहाँ, बच्चा छ यहाँ पनि अगाडि सबै हेर्ने बसेछ, के गर्ने सबै इन्ट्रेस्ट लागेको छ सबै।
चार आउँछ, उनीहरू 12 आइपुग्छ।
उता खाली छ नि,
अब उता खालि अब उता
उता हेर्नु त सिधा।
निकै नै उत्कृष्ट स्पाइक घले हार्भेस्टिङ बागलुङको।
यो सँगै 8 अङ्क हासिल गरेको छ भने शुक्ला गण्डकी तनहुँ 7 अङ्क।
सबै फोन के गर्ने होइन? को माथि के गर्दा माथि के गर्ने अब?
नरिसन न नरिसन।
नरिसिनु है, नरिसिनु।
लजा लजा।
एकदमै माइन्ड गेम,
बराबर 8-8।
हो, ठिक हुन्छ।
निकै नै उत्कृष्ट स्पाइक यो घले हार्भेस्टिङका खेलाडीको र यो सँगै टिमलाई 1 अङ्क।
पाँचै हो कि, पाँचै हो कि हान्ने।
10,000।
गुड छ, गुड गुड गुड।
अहिले हेर सर।
जर्सी नम्बर 1 का खेलाडी घले हार्भेस्टिङका सर्भिसमा राम्रो डिफेन्स र पुनः घले हार्भेस्टिङलाई 1 अङ्क।
फायर फायर। के यस्तो गइहाल्यो।
यो लिडिङ सुरु भयो फेरि।
यो फाइनल खेलको पुरुषतर्फको फाइनल खेलको दोस्रो सर्भिस मिस्टेक र दुवै मिस्टेक घले हार्भेस्टिङका खेलाडीहरूले।
तपाईँ यो टाउको निहाल्नु, टाउको पहिला त। म तपाईँ बन्की भने सँगै।
लजा
उत्कृष्ट स्पाइक र 1 अङ्क घले हार्भेस्टिङलाई।
अब बस न, थप बस त्यहाँ।
हालसम्मको अङ्क तालिका घले हार्भेस्टिङ टिम 11 छ भने शुक्ला गण्डकी नगरपालिका तनहुँ 9 रहेको छ।
सर्भिसमा घले हार्भेस्टिङ, उत्कृष्ट स्पाइक तर थोरैले
अलिकति मिस्टेक भयो।
विशाल सिंह ठकुरी माइनाको स्पाइक बाहिरिएसँगै अङ्क घले हार्भेस्टिङ टिमलाई 12-9 रहेको छ।
पखाने यहाँ हेर्दा एकछिन आउँछ।
लजा।
रिसिभ राम्रो हुन सकेन।
ल ल अब
सरी सरी।
अङ्क पुनः
यो दोस्रो सेटको पहिलो टाइम आउट शुक्ला गण्डकी नगरपालिका तनहुँबाट माग
र टाइम आउट लिएको छ।
हेरौँ न
गरिएको छ।
हेर्नु त भिड। ल हामी चाहिँ यहाँ सर गेम हेर्दैछौँ है साथीहरूसँग होइन।
दर्शकको एकदम राम्रो उपस्थिति छ।
हेमन्त सर हेलो भन्नु न।
हजुर,
हेलो।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है।
मैले कमेन्ट गर्न सकेँ कि एक नम्बर
अहिले सर यहाँ एउटा एक टिम चाहिँ आरुघाटको हुनुपर्थ्यो अनि भोटिङ हुन्थ्यो कि त्यो अन्त मजा भन्नु नि।
ठोक्यो ठोक्यो।
यो उत्कृष्ट ओपन स्पाइक तर
किन उठेर आएर हान्नु पर्ने होइन है?
अङ्क शुक्ला गण्डकीलाई। लाइन बाहिरबाट हान्नुपर्ने, बाहिरबाट जम्प गर्नुपर्ने, भित्रबाट भयो। बाहिरको मान्छेलाई आएर भित्रबाट हान्न पाइएन उफ्रिएर। ओहो हो,
इजी इजी।
एकातिर ताकेर अर्कोतिर हानिदिएपछि अनि किन नझुकिने है। सर्ट हानेको भए के हुन्थ्यो, झुक्क्याएर नम्बर आयो। राम्रो सर्ट, त्योभन्दा राम्रो ब्लक र अङ्क घले हार्भेस्टिङलाई। निकै नै उत्कृष्ट स्पाइक।
ए हानेपछि ठोकेपछि त मिस्टेक हान्दैन नि।
न विकल अङ्कल नि खानु दिदी, विकल अङ्कल हो, विकल अङ्कल, विकल अङ्कल,
म त ल्याएँ यार।
विकल के गाडी।
लजा
ओ ठोक्यो ठोक्यो ठोक्यो
लजा।
ओहो हो, मान्छे ढल्ने खालको सर्ट आयो घले हार्भेस्टिङबाट, निकै नै उत्कृष्ट।
ठोक्यो ठोक्यो। हुटिक हुनुपर्छ के,
त्यो हानेको बेलामा चाहिँ
ए अलिक गरिदिनुपर्छ कि अलि।
हाम्रो यहाँको दर्शक अलि शान्त हुनुहुँदो रहेछ है,
हो
हानेको बेलामा चाहिँ
अलि शान्त दर्शक। उत्कृष्ट ब्लक र अङ्क घले हार्भेस्टिङलाई पुनः।
17 100।
घले हार्भेस्टिङले 17-11 को
घले हार्भेस्टिङ टिम
ल खायो खायो खायो। अब
अग्रता लिइरहेको छ।
17 छ भने शुक्ला गण्डकी नगरपालिका 11 रहेको छ।
अघिल्लो सेट पनि घले हार्भेस्टिङ बागलुङले नै जितेको हो।
यो दोस्रो सेटको दोस्रो टाइम आउट शुक्ला गण्डकीबाट माग गरिएको छ।
टाइम आउटमा ब्रेक हान्नु,
शुक्ला गण्डकीले पुनः एकपटक टाइम आउटमा आएको छ। Technical time out, strategic time out, केही रणनीतिहरू बनाउनलाई, केही प्लानहरू बनाउनलाई, गेममा कम ब्याक गर्नको लागि
अर्को टोली त अब आउँदैन, अब
रात पार्ने होला।
भोक लागेन नि त अब।
टाइम आउट सकिए लगत्तै खेल सञ्चालनमा।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी गोर्खाको आरुघाट गाउँपालिकामा छौँ र आरुघाट युवा क्लबद्वारा आयोजित प्रथम संस्करणको आरुघाट भलिबल प्रतियोगिताको पुरुषतर्फको फाइनल खेल अहिले सञ्चालन भइरहेको छ र फाइनलमा पुग्न सफल दुई टोलीहरू बागलुङबाट घले हार्भेस्टिङ र तनहुँबाट शुक्ला गण्डकी नगरपालिकाको भलिबल टिम बिचको यो फाइनल प्रतिस्पर्धा निकै नै रोचक किसिमले अगाडि बढिरहेको छ। यो खेलको दोस्रो सेट चलिरहँदा घले हार्भेस्टिङ 17-13ले खेलमा अगाडि छ र पहिलो सेट पनि घले हार्भेस्टिङले शुक्ला गण्डकीका विरुद्ध 13का विरुद्ध 25ले जित्न सफल भएको थियो। उत्कृष्ट प्रयास तर विफल र अङ्क शुक्ला गण्डकीलाई 14-17, शुक्ला गण्डकी 14 सेतो जर्सीमा र घले हार्भेस्टिङ पहेँलो जर्सी 17 अङ्क। उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 का घले हार्भेस्टिङका खेलाडीको।
14 18।
अनि अलि यो अलि
एकदम माइन्ड गेम चलिरहेको छ अहिले र फाइनल स्पाइक शुक्ला गण्डकी तर्फबाट र पोइन्ट जित्न पनि सफल भएका छन् खेलाडी।
ताल नपरे नि।
हालसम्मको अङ्क तालिका शुक्ला गण्डकी नगरपालिका 15 छ भने घले हार्भेस्टिङ टिम 18 रहेको छ, 15-18।
निकै नै उत्कृष्ट स्पाइक घले हार्भेस्टिङका खेलाडीको र यता शुक्ला गण्डकीतर्फ खेलाडीको केही कम्बिनेसन नमिलेको कि तालमेल मिसअन्डरस्ट्यान्डिङ जस्तो देखिन्छ।
घले हार्भेस्टिङ 19 छ भने शुक्ला गण्डकी सर्भिसमा जर्सी नम्बर 9 सूर्य विके।
खेलाडीमा केही थकान पनि पक्कै हुनुपर्छ, लगातार 5 दिनदेखिको खेल। पुनः शुक्ला गण्डकी तनहुँले अङ्क जित्न सफल भएको छ
16-19।
र गेम बराबरीतर्फ उन्मुख छ।
16-19।
दोस्रो सेट
सर्भिसमा अशोक मल्ल ठकुरी।
16-19। ओहो हो हो हो, निकै नै उत्कृष्ट घले हार्भेस्टिङ,
सन्तोष विकेको यो उत्कृष्ट स्पाइकसँगै टिममा अङ्क जोड्दै टिम घले हार्भेस्टिङ 20-16।
उत्कृष्ट स्पाइक खाली ठाउँमा र शुक्ला गण्डकी तनहुँलाई एक अङ्क।
अहिले त सर्टहरू उठ्नै छोड्यो नि त, गले सर्टहरू उठ्ने नम्बर लिएर आएछ।
17-20, तनहुँ 17, बागलुङ 20।
ओइ
उत्कृष्ट सर्ट, राम्रो बचाउ र अङ्क शुक्ला गण्डकीलाई।
ऊ चाहिँ कडा भयो है, 18-20। ओहो भेटे भेटे भेटे। ए ए ए ए
ठोक्यो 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 ठोक्यो।
उत्कृष्ट डिफेन्स, पुनः अङ्क शुक्ला गण्डकीलाई।
19-20।
फाइनली शुक्ला गण्डकी गेममा ब्याक भएको छ।
र घले हार्भेस्टिङले टाइम आउटमा आएको छ।
भएपछि यहाँ हल्ला हुन थाल्यो अब। ल है, अब चाहिँ के लाग्छ है?
अब खेल डेन्जर।
अब यिनीहरू अब अलिकति डराउँछ नि।
सेतोलाई थोरै अब कन्फिडेन्स बढ्यो, येलोलाई प्रेसर पर्यो। अब टाइम आउट लिनुको अर्थ त्यही हो, अब विपक्षीको रफ्तारलाई रोक्न पनि हो हुन त यो।
टाइम आउट सकेको खेल सञ्चालनमा सर्भिसमा ईश्वर सुनार।
ओ हो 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 हो, निकै नै उत्कृष्ट उत्कृष्ट क्विक सट, खेलाडी लड्ने गरी
इन्द्र विकेको यो उत्कृष्ट पावरफुल स्ट्राइकसँगै टिमलाई अङ्क जोड्दै टिम घले हार्भेस्टिङ 21-19।
सुरज विके। अङ्क घले हार्भेस्टिङलाई पुनः खेलाडीहरू विपक्षीको मैदानमा प्रवेश गर्दैछन्।
हार्भेस्टिङलाई 22-19।
सेन्टर लाइन क्रस भएको छ।
सर्भिसमा प्रकाश सुनार,
यो चिसो चिसो मौसममा गेम निकै नै घरमाएको छ। आहा, निकै नै उत्कृष्ट गेम, निकै नै उत्कृष्ट स्पाइक र घले हार्भेस्टिङलाई पुनः एक अङ्क।
सन्देश विकेको उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम घले हार्भेस्टिङ 23-19।
र सम्भवतः घले हार्भेस्टिङ यो दोस्रो सेट पनि जित्ने तर्खरमा छ, जिततर्फ उन्मुख हुँदैछ। 23-19 भइसकेको छ अङ्क। रिसिभ बिग्रियो र इजी बल घले हार्भेस्टिङलाई र फाइनली रेफ्रीद्वारा फाइनल विसल र घले हार्भेस्टिङलाई एक अङ्क।
दोस्रो सेटको अन्तिम अङ्क 24 टिम घले हार्भेस्टिङको लागि भने शुक्ल गण्डकी नगरपालिका 19 रहेको छ, 24-19।
लास्ट बल घले हार्भेस्टिङको लागि लास्ट बल, रिसिभ बिग्रियो र यो सँगै दोस्रो सेट पनि घले हार्भेस्टिङले जित्न सफल भएको छ। प्रथम आरुघाट भलिबल प्रतियोगिताको पुरुषतर्फको फाइनल प्रतियोगितामा घले हार्भेस्टिङले शुक्ला गण्डकी तनहुँका विरुद्ध 2-0को अग्रता लिइसकेको छ र अब एक सेट जितेको खण्डमा यस प्रथम संस्करणको भलिबल प्रतियोगिताको उपाधि घले हार्भेस्टिङ बागलुङको टिमले जित्नेछ र विजयी भएसँगै 2 लाख रुपियाँ नगद पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र पनि जित्नेछन् खेलाडीहरूले।
दोस्रो सेट पनि 19को विरुद्ध 25 अङ्कले घले हार्भेस्टिङले जित हासिल गरेको छ।
म त नारो राख्ने र नारो राख्ने।
तेस्रो राउन्डमा।
अलि माथि उठाउ न सुभाष, थाक्यौ क्या तिमी?
यिनीहरू नै खेल्ने।
भन्न खोजेको तलको त के होइन नि, ग्राउन्ड सहितको। गोर्खा र धादिङ जिल्लाको सिमाना भएर बग्ने बुढी गण्डकी नदी किनारमा अवस्थित यस खेलकुद मैदानमा हामी अहिले प्रथम आरुघाट भलिबल महोत्सव अथवा भलिबल प्रतियोगिताको फाइनल खेल यहाँहरूलाई टेलिकास्ट गरिरहेका छौँ। तपाईँहरूले ब्याकग्राउन्डमा जुन हरियो पहाड देख्नुभएको छ त्यो धादिङ पर्छ र यो खेल भइरहेको स्थान गोर्खा जिल्ला र गोर्खा र धादिङको सिमानामा अवस्थित यो आरुघाट गाउँपालिकामा प्रथम संस्करणको यो भलिबल प्रतियोगिता 2 लाख पुरस्कार राशिको भलिबल प्रतियोगिता भइरहेको छ र राष्ट्रिय खेलाडीहरूको पनि सहभागिता रहेको छ। र आज यो अन्तिम दिन, समापन दिन, महिलातर्फको फाइनल खेल भइसकेको छ भने पुरुषतर्फको फाइनल खेलको पनि 2 सेट सम्पन्न भइसकेको छ। दुवै सेटमा घले हार्भेस्टिङ बागलुङले शुक्ला गण्डकी तनहुँको टिमलाई 2-0ले पराजित गरेको छ भनौँ अथवा अग्रता लिएको छ।
हेलो, आदरणीय भलिबल प्रेमी दर्शक महानुभावहरू, यहाँहरूले यदि आफ्नो मोबाइलबाट भिडियो गर्दै हुनुहुन्छ भने कृपया एकचोटि आफ्नो मोबाइलको फ्ल्यास लाइट चेक गरेर मात्रै भिडियो गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
र यो फाइनल सेट घले हार्भेस्टिङको लागि फाइनल सेट, तेस्रो सेट हो यो र खेल सुरु भइसकेको छ।
सर्भिसमा सूर्य विके 2-1 रहेको छ।
सर्भिसमा घले हार्भेस्टिङका सूर्य विखे,
यो तेस्रो सेटको अङ्क तालिका रहेको छ।
राम्रो प्रयास तर स्पाइक आउट भएको छ र यो सँगै अङ्क घले हार्भेस्टिङलाई पुनः एकपटक।
स्पाइक आउट भएसँगै अङ्क
तेस्रो सेटको खेलमा पनि घले हार्भेस्टिङले 3-1 को अग्रता लिइसकेको छ।
टिम घले हार्भेस्टिङलाई 3-1, 3-1।
सर्भिसमा पुनः घले हार्भेस्टिङका खेलाडी र यो पालि भने बल बाहिरिएको छ, सर्भिस बाहिरिएको छ।
सूर्यको यो सर्बल बाहिरिएसँगै अङ्क शुक्ला गण्डकी नगरपालिका तनहुँलाई 2-3।
शुक्ला गण्डकीलाई एक अङ्क प्राप्त भएको छ। निकै नै घम्सा घम्सी र अंश सरी अङ्क शुक्ला गण्डकीलाई 3-3 को बराबरी। चलाखीपूर्ण पास तर उत्कृष्ट काउन्टर शुक्ला गण्डकी तनहुँलाई एक अङ्क प्राप्त भएको छ।
अहिले फाउ खेले जस्तो भयो सबै लुगाहरू त।
जसले जित्छ जित्छ के हुन्छ।
शुक्ला गण्डकीको सर्भिस र यो उत्कृष्ट स्पाइक, तर बल बाहिरिएको छ।
बलले हानेन भन्ने
दर्शक दीर्घतर्फ बल।
बल्ल लिडिङ गरे हो फर्स्ट टाइम।
गेम अवधिभरि नै पहिलो लिड हो कि के हो शुक्ला गण्डकीको है।
पहिलो
पाँचको बनाइथ्यो त।
लगातार उत्कृष्ट प्रदर्शन गले हार्भेस्टिङको तर्फबाट, उत्कृष्ट स्पाइक, बल रिसिभ हुने कुनै सम्भावनै थिएन। र सर्भिसमा पुनः गले हार्भेस्टिङका जर्सी नम्बर 1 का खेलाडी, उत्कृष्ट स्पाइक जसको कुनै जवाफै थिएन। ओपन स्पाइक, राम्रो डिफेन्स, काउन्टर र एक अङ्क जित्न सफल भएको छ शुक्ला गण्डकी। पुनः स्पाइक नहानिकनै राम्रो माइन्ड गेम खेलेर, ट्रिकी गेम खेलेर एक अङ्क हासिल गर्न सफल भएको छ। पक्कै पनि शुक्ला गण्डकी तनहुँको टिमलाई एउटा ठुलो पहाड चढ्नुपर्नेछ, चुनौतीको पहाड, किनकि विपक्षी अलरेडी 2-0 अगाडि छ गेममा। तर हामी उत्कृष्ट कमब्याक देख्न सक्छौँ शुक्ला गण्डकी तनहुँको टिमको।
यति बेला भने यो तेस्रो सेटको पहिलो टाइम आउट घले हार्भेस्टिङ टिमबाट गइरहेको छ।
8-4 को अग्रता छ शुक्ला गण्डकीको टिमको यसपालि भने राम्रो कमब्याक हो यो।
हालसम्मको अङ्क तालिका शुक्ला गण्डकी नगरपालिका 8 छ भने टिम घले हार्भेस्टिङ 4 रहेको छ।
र यो सेटको तेस्रो सेटको पहिलो टाइम आउट,
टाइम आउट सकिए लगत्तै खेल सञ्चालनमा सर्भिसमा जर्सी नम्बर 10 भोजराज विसी।
10 नम्बर खेलाडी शुक्ला गण्डकीका भोजराज, सर्भिस राम्रो रिसिभ, त्यति नै राम्रो प्रयास, तर बल बाहिरिन पुगेको छ र गले हार्भेस्टिङलाई केही प्रेसर परेको हुनुपर्छ किनकि लगातार पोइन्ट लुज भएको छ।
9-4।
यसपालि भने निकै नै उत्कृष्ट स्पाइक गले हार्भेस्टिङका तर्फबाट र लामो समयपछि पोइन्ट गले हार्भेस्टिङलाई 5-9, गले हार्भेस्टिङ 5 र शुक्ला गण्डकी तनहुँको टिमको 9 अङ्क। सर्भिसमा गले हार्भेस्टिङका जर्सी नम्बर 4 का खेलाडी जसको प्रदर्शन निकै नै उत्कृष्ट रहँदै आएको छ प्रतियोगिताभर। राम्रो सट र राम्रो डिफेन्स, चेक लागेको छ, बल कोर्टभित्रै छ, मतलब शुक्ला गण्डकीले पुनः एक अङ्क हासिल गरेको छ आफ्नो बलियो प्रतिद्वन्द्वी विरुद्ध।
अशोक र प्रशान्तको यो जोडीको उत्कृष्ट ब्लकसँगै टिमलाई अङ्क जोड्दै टिम शुक्ला गण्डकी नगरपालिका 10-5।
सुसान गयो, सुसान।
शुक्ला गण्डकीलाई पुनः एक अङ्क,
जर्सी नम्बर 3 इन्द्र विकेबाट नेट टच भएसँगै अङ्क शुक्ला गण्डकी नगरपालिकामा 11-5।
नेट टच भएको छ गले हार्भेस्टिङको खेलाडीको। उत्कृष्ट सट गले हार्भेस्टिङको,
1 2 4 5 6 हान्यो भने भेटिहाल्यो नि।
इन्द्र विकेको यो उत्कृष्ट क्विक स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम घले हार्भेस्टिङ 6-11।
यो सँगै स्कोर 6-11 भएको छ। राम्रो स्पाइक र राम्रो डिफेन्स, चान्स बल घले हार्भेस्टिङको लागि। ओहो हो हो हो, एकदमै झुक्क्याउने खालको खेल।
7-11,
अङ्क घले हार्भेस्टिङलाई र सर्भिसमा जर्सी नम्बर 5 का खेलाडी। रिसिभ बिग्रियो, राम्रो स्पाइक, राम्रो डिफेन्स र काउन्टर एट्याक अगेन र डिफेन्स शुक्ला गण्डकी तर्फबाट। वाउ, मिठो
राम्रो भयो भने
अङ्क पुनः घले हार्भेस्टिङलाई। बागलुङ यसै पनि भलिबलको उर्वर भूमि हो। बागलुङमा भलिबल खेल निकै नै प्रख्यात छ र त्यहाँ एउटा डोरपाटन कप पनि नेपालमा हरेक वर्ष आयोजना हुन्छ। नेपालकै चर्चित भलिबल कम्पिटिसन, भलिबल प्रतियोगिता त्यहाँ हुने गर्छ।
9-11,
र यो टाइम आउट पुनः एकपटक।
45 मिनट भएछ, खै हिट गरेर हाल्ने त्यो के हाल्ने
हार्ने सरलाई के गेमको त के हुन्छ त,
बिचमा व्हाइट उठ्छ।
केही नै हुन्न नि, हुटिङ हो नि त त्यो त। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रथम आरुघाट भलिबल प्रतियोगिताको फाइनल, पुरुषतर्फको फाइनल प्रतियोगिता गण्डकी ब्लुज युट्युब च्यानल मार्फत। भिडियो हेर्दै गर्दाखेरि भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला र जाँदा जाँदै गण्डकी ब्लुज युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। निकै नै उत्कृष्ट ब्लक र यो सँगै अङ्क शुक्ला गण्डकी तनहुँलाई।
13-9,
छाटखट आयो है यताको भाइले।
ठोक्यो सम्झी।
स्पाइक पुनः नेटमा र अङ्क पुनः एकपटक शुक्ला गण्डकी तनहुँलाई। सर्भिसमा शुक्ला गण्डकी तनहुँका खेलाडी, बल उत्कृष्ट तर राम्रो डिफेन्स, निकै नै राम्रो स्पाइक तर डिफेन्स भएको छ उताबाट र बल आउट भएको छ। घले हार्भेस्टिङ बागलुङका खेलाडी जर्सी नम्बर 3 का खेलाडी सर्भिस गर्दै खेलको तेस्रो सेट चलिरहेको छ अहिले। अलरेडी पहेँलो जर्सीमा रहेको घले हार्भेस्टिङले 2-0 को अग्रता लिइसकेको छ भने यो तेस्रो सेटमा अग्रता भने शुक्ला गण्डकी तनहुँको टिमले लिइरहेको छ। उत्कृष्ट स्पाइक र त्यति नै उत्कृष्ट डिफेन्स र अङ्क पुनः एकपटक घले हार्भेस्टिङलाई।
11-14 रहेको छ। सर्भिसमा जर्सी नम्बर 3 इन्द्र विके, घले हार्भेस्टिङ
घले हार्भेस्टिङका खेलाडी जर्सी नम्बर 3 का खेलाडी इन्द्र विख सर्भिसमा निकै नै उत्कृष्ट, निकै नै उत्कृष्ट क्विक सट शुक्ला गण्डकी तनहुँका खेलाडीको। यससँगै एक अङ्क प्राप्त भएको छ टिमलाई। राम्रो ट्रिकी बल र एक अङ्क घले हार्भेस्टिङको लागि। पुनः एकपटक क्विक सट र अङ्क रेफ्रीको इसारा शुक्ला गण्डकीतर्फ।
खै हो
बल आउट भएको छ शुक्ला गण्डकीको सर्भिस र अङ्क घले हार्भेस्टिङलाई।
घले हार्भेस्टिङ 13 अङ्क र शुक्ला गण्डकी तनहुँको टिम 16 अङ्क। तेस्रो सेट चलिरहँदा खेलमा अग्रता पनि घले हार्भेस्टिङले 2-0 अलरेडी लिइसकेको छ। स्पाइक आउट, घले हार्भेस्टिङलाई पुनः 1 अङ्क। राम्रो स्पाइक थियो तर उति नै राम्रो डिफेन्स भयो र अङ्क पुनः एकपटक घले हार्भेस्टिङले जित्न सफल भएको छ।
15-16। सर्भिसमा सूर्य विके,
उत्कृष्ट स्पाइक, लिबेरोलाई भुइँमै राखिदिए, भुइँमै सुताइदिए।
सन्तोष विकेको यो उत्कृष्ट प्रहारसँगै अङ्क बराबरीमा 16-16।
अङ्क बराबरी भएको छ, अङ्क 16 बराबर। सर्भिस मिस्टेक, एक अङ्क शुक्ला गण्डकी टिमलाई।
कसले भने?
शुक्ला गण्डकी 17 छ भने टिम घले हार्भेस्टिङ
नानीलाई
16 रहेको छ, 17-16। सर्भिसमा विश्वास हमाल ठकुरी।
उत्कृष्ट प्रयास तर सर्ट बाहिरिएको छ।
सन्तोषको स्पाइक बाहिरिएसँगै अङ्क
यो सँगै अङ्क पुनः शुक्ला गण्डकीलाई।
शुक्ला गण्डकीलाई 18-16।
यसपटक भने यो सेटमा, तेस्रो सेटमा शुक्ला गण्डकी तनहुँले लिड लिएको छ, 2 अङ्कको लिड छ। हेरौँ खेल हो के हुन्छ। अलरेडी येल्लो जर्सीवाला टिमले 2-0को अग्रता लिइसकेको छ र पुनः एउटा उत्कृष्ट सटको नमूना।
सन्तोषको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम घले हार्भेस्टिङ
17-18 को अवस्था छ।
17-18। सर्भिसमा राजु विके, जर्सी नम्बर 1।
घले हार्भेस्टिङका राजु विखे जर्सी नम्बर 1 का खेलाडीको सर्भिस। उत्कृष्ट, जर्सी नम्बर 8 का खेलाडीको निकै नै उत्कृष्ट स्पाइक र आफ्नो टिमलाई 1 अङ्क हासिल गराउन सफल भएका छन्।
प्रशान्तको यो उत्कृष्ट स्पाइकसँगै 19-17।
राम्रो स्पाइक, राम्रो डिफेन्स, चान्स बल तर फितलो प्रहार, उत्कृष्ट ब्लक, राम्रो सर्ट र बल रिसिभ गरेको छ शुक्ला गण्डकीले। बल पुनः घले, बल फिर्ता, ओपन स्पाइक र अङ्क शुक्ला गण्डकीलाई। बिस्तारै माहौल तात्दैछ।
गोर्खाको एउटा छुट्टै पहिचान दिनुहुनेछ।
यो गेम सकेला गेम पुनः सुरु भएको छ टाइम आउट पछि।
यहाँ आउने पाहुनाहरूलाई यहाँको संस्कार, यहाँको अनुशासन तपाईँहरूले पक्कै पनि सिकाउनुहुनेछ।
राम्रो स्पाइक र अङ्क पुनः शुक्ला गण्डकीलाई।
ईश्वरको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै 21-17।
21-17, शुक्ला गण्डकी 21 सेतो जर्सीमा र शुक्ला गण्डकी सरी घले हार्भेस्टिङ पहेँलो जर्सीमा 17 अङ्क।
शुक्ला गण्डकी 21 छ भने घले हार्भेस्टिङ टिम 17 रहेको छ।
शुक्ला गण्डकी तनहुँका खेलाडीको सर्भिस,
जित यतैको हुन्छ।
राम्रो सर्ट, राम्रो डिफेन्स र पुनः राम्रो काउन्टर, तर अङ्क घले हार्भेस्टिङलाई डबल टच भएको छ।
डबल कन्ट्याक्ट भएसँगै अङ्क टिम घले हार्भेस्टिङलाई 18-21 रहेको छ। यो तेस्रो सेटको अङ्क तालिका रहेको छ। दुई सेट घले हार्भेस्टिङ टिमले जित हासिल गरिसकेको छ भने शुक्ला गण्डकीले कुनै पनि सेट जित हासिल गरेको छैन। यो तेस्रो सेट सञ्चालन भइरहेको 22-18।
उत्कृष्ट, शुक्ला गण्डकीले राम्रो अग्रता लिएको छ, 4 अङ्कको अग्रता, 22-18 रहेको छ स्कोर। यसअघि दुईटै सेट शुक्ला गण्डकीले गुमाएको थियो घले हार्भेस्टिङका विरुद्ध। निकै नै उत्कृष्ट स्पाइक घले हार्भेस्टिङका खेलाडीको र अङ्क 19-22।
सन्तोषको यो जमिनै भत्काउने स्पाइकसँगै टिमलाई अगाडि बढ्दै टिम घले हार्भेस्टिङ
19 बाँकी।
19-22,
राम्रो क्विक सट, त्यति नै राम्रो डिफेन्स, उत्कृष्ट डिफेन्सको नमुना देख्छौँ हामी यहाँ। र अङ्क शुक्ला गण्डकी तनहुँको टिमलाई।
23-19।
फेरि खेल्नु पर्ने भयो क्या यिनीहरू?
शुक्ला गण्डकी तनहुँको जर्सी नम्बर 8 का खेलाडी सर्भिसमा,
भलिबल मित्रहरू बल बाहिर पुगिरहेको छ।
उत्कृष्ट डिफेन्स र अङ्क पुनः शुक्ला गण्डकीलाई। र लास्ट बल हो यो शुक्ला गण्डकीको लागि, 24 अङ्क बनाइसकेको छ।
भलिबल बल
फेरि खेल्नु पर्ने भयो,
तेस्रो सेटको यो अन्तिम अङ्क 24 रहेको छ शुक्ला गण्डकीको लागि भने घले हार्भेस्टिङको लागि
बल बाहिरिएको छ, स्पाइक बाहिरिएको छ र यो सँगै
तेस्रो सेट शुक्ला गण्डकीले जित हासिल गरेको छ।
शुक्ला गण्डकीले पहिलो सेट जित्न सफल भएको छ र खेल 2-1 को अवस्थामा रहेको छ। अब खेललाई बराबरीमा ल्याउन शुक्ला गण्डकीले अर्को एउटा सेट जित्नु पर्ने हुन्छ भने घले हार्भेस्टिङले एक सेट जितेको खण्डमा 3-1 को सेटमा गेम जित्नेछ।
प्रकाश खनाल भाइ, बल बच्चाहरूलाई बल नखेल्नुको लागि
यस खेलमा आज दर्शकको निकै नै राम्रो सहभागिता रहेको छ। हजारौँको सङ्ख्यामा
सम्पूर्ण
हामी यहाँ दर्शक महानुभावहरूलाई देख्न सक्छौँ।
पक्कै पनि तपाईँहरूले यो
भलिबल खेल कति लोकप्रिय छ भन्ने कुरो यसले देखाउँछ। स्थानीय स्तरमा भएको खेलमा पनि यति धेरै सङ्ख्यामा दर्शकको उपस्थिति यो निकै नै राम्रो कुरा हो।
दिइरहनु भएको छ। यो प्रथम आरुघाट भलिबलको अलिकति अभिभावकले केयर गर्नको निम्ति आयोजक परिवार हार्दिक अनुरोध गर्न चाहन्छ पनि राख्दै तपाईँ सम्पूर्ण उपस्थित दर्शकहरूको यो साथ र सहयोगप्रति
दर्शक महानुभावहरू, फाइनल भलिबल खेलको चौथो सेट सुरु हुन गइरहेको छ। खेलमा घले हार्भेस्टिङ बागलुङ 2-1 को अग्रतामा छ र यो सेट जितेको खण्डमा उसले प्रतियोगिता जित्नेछ र 2 लाख रुपियाँ प्रथम पुरस्कार स्वरूप प्राप्त गर्नेछ। मेडल, ट्रफी र सर्टिफिकेटको साथमा खेल सुरु भइसकेको छ
कृपया यो राजीव दाई यो सबै यताबाट हट्नु रे,
र पहिलो अङ्क घले हार्भेस्टिङलाई।
समस्या भएर कृपया यता यता।
यो मोटो भाइ म कहाँ पाउँछ? अब हेर म खेल्नु फेरि मैले
राम्रो प्रयास तर स्पाइक आउट भएको छ र घले हार्भेस्टिङको सुरुवातमै 2-0 को अग्रता।
यो चौथो सेट घले हार्भेस्टिङ टिम 2 रहेको छ,
त्यो त उल्टो हुँदैछ क्या खेलमा, त्यो खेलमा त के हुनु हातमा त्यही भनेर।
सर्भिसमा घले हार्भेस्टिङका जर्सी नम्बर 2 का खेलाडी, राम्रो डिफेन्स,
आयो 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 बराबर
चेकआउट र नम्बर शुक्ला गण्डकी तनहुँको टिमलाई।
शुक्ला गण्डकी 1 छ भने गलकोट 2 रहेको छ, 1-2।
निकै नै उत्कृष्ट प्रयास, चेक बल आउट गएको छ र अङ्क घले हार्भेस्टिङलाई।
3-1।
जर्सी नम्बर 9 का खेलाडी सर्भिसमा घले हार्भेस्टिङका, उत्कृष्ट प्रयास तर बल आउट हुन पुगेको छ। पुनः घले हार्भेस्टिङलाई 1 अङ्क।
स्पाइक अत्यन्तै उत्कृष्ट थियो तर बाहिरसँगै अङ्क घले हार्भेस्टिङलाई 4-1, 4-1,
राम्रो सर्भिस, डिफेन्स, उत्कृष्ट स्पाइक, त्यति नै राम्रो डिफेन्स र यो काउन्टर एट्याक तर विफल र अङ्क शुक्ला गण्डकी तनहुँलाई।
2-4।
उत्कृष्ट स्पाइक, बल पुनः फिर्ता आएको छ। ओहो हो हो हो, निकै नै राम्रो क्विक सट।
5 भइसक्यो यार।
घले हार्भेस्टिङ येलो जर्सीमा,
हाँस्यो भने तिनीहरूले जित्यो भनेर हाँस्यो तिनीहरूले।
जर्सी नम्बर 1 का खेलाडी सर्भिसमा, शुक्ला गण्डकी तनहुँलाई अङ्क।
कति भयो? जित्दै क्या? 3-5। म आँचीमा गर्नु पर्यो अब।
शुक्ला गण्डकी तनहुँका जर्सी नम्बर 1 का खेलाडी सर्भिसिङमा।
तिनमा गर्छु अब हेर्दिनँ।
एकदमै राम्रो, एकदमै राम्रो स्पाइक
हातमा पऱ्यो।
र यो सँगै अङ्क घले हार्भेस्टिङलाई
टिम घले हार्भेस्टिङ 6 रहेको छ भने शुक्ला गण्डकी नगरपालिका
6-3 को अग्रता। चौथो सेट
हाम्रो छ क्या पनि।
तनहुँ
घले हार्भेस्टिङको लागि यो निर्णायक सेट हुन सक्छ
घोसे हानिदियो नि त उता छल्लियो।
भने शुक्ला गण्डकी तनहुँको टिमलाई जसरी पनि यो सेट जित्नै पर्ने दबाब छ।
आयो आयो, 4 आयो।
ईश्वर सुनारको यो पावरफुल ब्लकआउट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम शुक्ला
ल 2 नम्बर फरक छ।
अङ्क 4-6 को अवस्थामा
गण्डकी 4-6।
यो फाइनल हो कि टाइम लाग्छ होला।
अब त थाकिसक्यो, धेरै बेर भयो यिनीहरू।
अब जित्यो भने त फाइनल हुन्छ अरे, यिनीहरू जित्यो
उत्कृष्ट स्पाइक, ब्लक आउट र अङ्क घले हार्भेस्टिङलाई पुनः एकपटक 7-4 को अग्रता चौथो सेटमा।
7-7
भने यिनीहरूले बजाइ
त्यो सँग बजाएको
नराम्रो ठाउँ छ यो।
ल, को हो त्यो बजाउने?
7।
शुक्ला गण्डकी तनहुँको टिमले एक अङ्क जोड्न सफल भएको छ।
सर्भिस शुक्ला गण्डकी 5 छ भने घले हार्भेस्टिङ 7 रहेको छ।
राम्रो स्पाइक र अङ्क पुनः घले हार्भेस्टिङलाई।
8-5।
उताकै आयो फेरि।
अङ्क पुनः घले हार्भेस्टिङलाई।
घले हार्भेस्टिङ 9 छ भने शुक्ला गण्डकी 5 रहेको छ। 9-5।
यिनीहरूले जित्यो भने चाहिँ खेल्नु पर्दैन।
ल आउट।
सर्भिस आउट भएको छ।
इन्द्र विकेको सर्भल बाहिरिएसँगै अङ्क शुक्ला गण्डकीलाई 6-9 रहेको छ।
शुक्ला गण्डकीलाई एक अङ्क। यस्तो अङ्क त बोनस अङ्क हुन्छ, बिना मेहनत।
अगाडि थियो कि
यो चौथो सेटको अङ्क तालिका रहेको छ।
6 र
शुक्ला गण्डकीका जर्सी नम्बर 8 का खेलाडी सर्भिसमा। उत्कृष्ट स्पाइक तर डिफेन्स राम्रो थियो। पुनः एकपटक र अङ्क शुक्ला गण्डकीलाई।
ए बढिहाल्यो। आउट गयो क्या।
7-9।
अब 2 नम्बर।
होइन रहेछ।
ए आउट।
निकै नै राम्रो, उत्कृष्ट, उत्कृष्ट, एकदमै उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 का खेलाडी र अङ्क घले हार्भेस्टिङलाई पुनः 7-10 को अग्रता चौथो सेटमा।
सूर्य विकेको उत्कृष्ट स्पाइकसँगै जोड्दै टिम घले हार्भेस्टिङ 10-7।
कस्तो भने नेटै आएर
टिम शुक्ला गण्डकी 8 छ भने घले हार्भेस्टिङ 10 रहेको छ।
अङ्क घले हार्भेस्टिङलाई पुनः एकपटक।
यो चौथो सेटको पहिलो टाइम आउट शुक्ला गण्डकी नगरपालिका तनहुँबाट लाभ गरिएको छ।
किन नेट?
खोइ अगाडि थुप्रिएछ न, छर्निएर ठोकिदिन्छ भने झुक्क्याइदिन्छ नि कता।
हो गयो गयो नौ गयो।
13 भइसक्यो नौ।
8वटा 9 भयो।
शुक्ला गण्डकीको खेलाडीको सर्भिस मिस्टेक भएको छ र यो सँगै अङ्क घले हार्भेस्टिङलाई अङ्क 14-9 को अवस्थामा रहेको छ। अलरेडी घले हार्भेस्टिङले 2 सेट जितिसकेको छ। शुक्ला गण्डकी तनहुँको टिमले जम्मा 1 सेट जितेको छ र यो सेट जितेको खण्डमा शुक्ला गण्डकी तनहुँको टिमलाई पराजित गर्दै घले हार्भेस्टिङ प्रथम संस्करणको आरुघाट भलिबल प्रतियोगिताको विजेता बन्न सफल हुनेछ। राम्रो डिफेन्स तर बल आउट भएको छ र पुनः एकपटक घले हार्भेस्टिङले अङ्क जित्न सफल भएको छ।
15 बनाइसकेको छ।
15-9 को अग्रता, निकै नै राम्रो अग्रता हो यो।
ए के छ यिनीहरूले?
ओइ कट्यो कट्यो।
राम्रो इफोर्ट तर प्रयास खेर गयो। घले हार्भेस्टिङ बागलुङको टिम निकै नै फराकिलो अग्रतातर्फ अग्रसर भइरहेको छ
16-9। अब जित्यो यिनीहरूले नै।
सेफ्टी केही नलगाउने है घोडा।
तेरिका।
र यो सर्भिस मिस्टेकसँगै शुक्ला गण्डकी तनहुँको टिमलाई एउटा बोनस पोइन्ट, सित्तैमा एउटा पोइन्ट आयो।
भलिबलमा त अब
राम्रो स्पाइक, डिफेन्सको प्रयास तर बल आउट भएको छ र फेरि एकपटक घले हार्भेस्टिङले अङ्क खोज्न सफल भएको छ शुक्ला गण्डकीका विरुद्ध।
17।
17-10, 17-10।
सर्भिस नेटमा तर खच्यो, शुक्ला गण्डकी खेलाडीहरू झुक्किने र घले हार्भेस्टिङ पुनः एक अङ्क खोज्न सफल भएको छ।
अघि उतापट्टि थियो, अहिले यतापट्टि जालीले पनि हेर। टाढाबाट
प्रयास सफल हुन सकेन। शुक्ला गण्डकी तनहुँको टिमले पुनः एक अङ्क जित्न सफल भएको छ।
यिनीहरूले जित्छ नि, एक नम्बरले जित्यो नि भयो।
टाइम सकेपछि अब
18 पनि
राम्रो प्रयास, राम्रो डिफेन्स, उत्कृष्ट काउन्टर
आयो 11
र
12 आयो
शुक्ला गण्डकीको सर्भिस।
18।
24।
मैले त त्यता देख्न पाएन के अरे, सुभाले के गरे
अब ठाउँ चेन्ज गर्न लागेको यिनीहरूले।
चलिहाल्यो नि बल।
खेलाडीको बिचमा कन्फ्युजन र बल रिसिभ गर्न असमर्थ शुक्ला गण्डकी तनहुँको टिमलाई एक अङ्क।
आउट हुन्छ भनेर कसैले छोइदिएन, राइट भयो के अरे।
15-18,
14, 14-18।
15 हो नि।
ला
अङ्क लगातार शुक्ला गण्डकीको टिमले हासिल गरिरहेको छ। घले हार्भेस्टिङका खेलाडीहरू केही कन्फ्युजनमा देखिन्छन्। उत्कृष्ट स्पाइक र अङ्क घले हार्भेस्टिङलाई।
टी सर्ट कस्तो भएको थियो मान्छे
यसैबीच अतिथि आसन ग्रहण गर्न छन्तेल समाजका अध्यक्ष
ओ बल आउट हुन पुगेको छ र अङ्क घले हार्भेस्टिङलाई पुनः एकपटक।
अतिथि आसन गर्न चाहन्छु। त्यसै गरी आदिवासी महासङ्घ, राष्ट्रिय आदिवासी महासङ्घको पूर्व अध्यक्ष जगत बरामज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आउट हाल्नु हान्दैन, आउट हाने पनि नम्बर आउँछ।
त्यसै गरी हामीलाई
उत्कृष्ट स्पाइक,
सदैव साथ सहयोग गर्नुहुने भन्नुभयो र हाम्रो सांस्कृतिक साँझ र आँगन खाना महोत्सवलाई सदैव उहाँको समन्वय र उहाँको सहजीकरण र कार्यक्रम सञ्चालकको रूपमा रहने आदरणीय राजु थापा सरप्रति
अङ्क शुक्लागण्डकी तनहुँको टिमलाई।
दुई टिमबाट मिस्टेक भयो भने त उताले जितिहाल्छ।
पनि आभार व्यक्त गर्दै अतिथि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
हानिदिनु त खाने ए बल कतिखेर आउँछ र हाल्न हेलो हान्यो
राम्रो स्पाइक, अङ्क पुनः एकपटक घले हार्भेस्टिङलाई।
यसले हानेपछि त
केसी त्यस्तो कालो भएको
केटाले फेरि प्या प्या बजार
लडी लडिहाने।
राम्रो प्रयास तर बल आउट हुन पुगेको छ। अङ्क पुनः घले हार्भेस्टिङलाई।
अहिले त मान्छेले ढाकेर हेर्नै दिएन नम्बर पनि।
घले हार्भेस्टिङले राम्रो अग्रता लिन सफल भएको छ। 22-16 को अग्रता छ घले हार्भेस्टिङको शुक्ला गण्डकीको टिमको विरुद्ध। एकदमै राम्रो माइन्ड गेम तर त्यति नै राम्रो काउन्टर एट्याक र घले हार्भेस्टिङका खेलाडी पुनः अङ्क जोड्न सफल भएका छन्।
कति
ए अब यसैले पो चान्स
रहेका छौँ र यो पछि ठिक 6 बजेबाट आँगन खाना महोत्सवको
अब झमेला भइरहने।
के हो उ त
पनि आज अन्तिम दिनको कार्यक्रमहरू सुरु हुने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
23 बनेछ कि के हो? यता पनि 23
खेल पुनः सुरु भएको छ। घले हार्भेस्टिङका खेलाडीको सर्भिस। घले हार्भेस्टिङ करिब करिब विजयतर्फ उन्मुख भइरहेको छ।
ल
राम्रो defence, sorry
24 हो भनेछ।
presence of mind,
यो चौथो सेटको अन्तिम अङ्क म्याच पोइन्ट घले हार्भेस्टिङको लागि रहेको छ भने शुक्ला गण्डकी नगरपालिका 16 रहेको छ, 24-16।
एकदम इजी बल झुक्काइदिएका छन् र लास्ट बल घले हार्भेस्टिङको लागि। अब एक अङ्क हासिल गरेको खण्डमा घले हार्भेस्टिङ विजेता बन्न सफल हुनेछ।
म त एउटाको उ छ के
पछाडि त हेरेकै छैन।
ला
विशाल सिंह ठकुरी डाइलोको यो उत्कृष्ट
ब्लक आउट, शुक्ला गण्डकी नगरपालिका तनहुँको टिमलाई एक अङ्क।
दिनेश बडु, तपाईँ कहाँ हुनुहुन्छ? स्टेजमा सम्पर्क गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। दिनेश बडु
भ्यायो।
उत्कृष्ट सर्टसँगै शुक्ला गण्डकी तनहुँको टिमलाई 3-1 को सेटमा पराजित गर्दै घले हार्भेस्टिङ बागलुङको टिमले प्रथम संस्करणको आरुघाट भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ।
विरुद्धको घले हार्भेस्टिङ टिमले जित हासिल गरेको।
भइसकेको छ र यो प्रथम आरुघाट भलिबल प्रतियोगिताको च्याम्पियन बन्न सफल घले हार्भेस्टिङ टिमलाई
धेरै धेरै बधाई छ घले हार्भेस्टिङ टिमका खेलाडीहरूलाई। जितसँगै घले हार्भेस्टिङ टिमले रु 2 लाख नगद पुरस्कार, ट्रफी, मेडल र प्रमाणपत्र पनि जित्न सफल भएको छ।
आफ्नो सफल नगरपालिका सम्पूर्ण दर्शकवृन्दहरू
दर्शकवृन्दहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। लाइक कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो मन परेमा सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।
आँगन खाना महोत्सवमा भेट्नेछौँ र अब हाम्रो अन्य समापनको तयारी कार्यहरू।
अर्को एपिसोडमा पुनः भेटौँला। धन्यवाद।